वर्तमान सरकारले लागू गरेको 100 बुँदे सुधार कार्ययोजना अन्तर्गत सार्वजनिक सवारी सुधार कार्यक्रमलाई प्रभावकारी बनाउन अभियान सुरु गरिएको यातायात व्यवस्था सेवा कार्यालय पाल्पाले जनाएको छ। पछिल्लो समय जिल्लामा सवारी दुर्घटना बढ्न थालेपछि दुर्घटना रोकथाम र सडक सुरक्षामा विशेष ध्यान दिइएको हो। अभियान अन्तर्गत क्षमताभन्दा बढी यात्रु बोक्ने सवारी, टिप्पर, ट्रक तथा मिनी ट्रकको निगरानी बढाइएको छ। अतिरिक्त राखिएका फोकस लाइट हटाउने, टिप्परमा अनिवार्य गरिएको टाइम कार्डको अनुगमन, ओभरलोड जाँच, भारतीय सवारी साधनको जाँच पास परीक्षण, मापसे र लापसे परीक्षण समेत भइरहेको छ। साथै यात्रुवाहक सवारीले तोकिएको भन्दा बढी भाडा लिएको गुनासो आएपछि त्यसको समेत अनुगमन थालिएको छ।
नयाँ सरकारले चाहिँ राखेको 100 बुँदे कार्यक्रम अन्तर्गत पनि अनुगमन के पाइरहेछौँ भन्दाखेरि यिनीहरू ओभरलाइटिङ, त्यसपछि चाहिँ यिनीहरूको ओभर सिट भयो, त्यसपछि बिलबुकहरू कागजहरू लिएर नहिँड्ने, त्यसपछि ओभरलोडिङ होइन, त्यसपछि पेसेन्जर पनि बढी राखेर हिँड्ने, त्यसपछि निजी सवारी साधनले पनि रातो प्लेटकोले पनि चाहिँ सवारीहरू बोकेर हिँड्ने, सामानहरू हाल्ने गरेको पाइएको छ। तिनीहरूलाई हामी कडाइका साथ चाहिँ हामीले चेक जाँच गरेर जरिमाना पनि काटी हिँडिरहेछौँ।
यातायात व्यवस्था सेवा कार्यालय पाल्पा, जिल्ला ट्राफिक प्रहरी कार्यालय, नेपाल प्रहरी, यातायात व्यवस्था सेवा कार्यालयका कर्मचारी, प्राविधिक, नागरिक समाज तथा सरकारवालाको संयुक्त सहभागितामा अभियान सञ्चालन गरिएको हो। ट्राफिक प्रहरीका अनुसार यसले चालक, सहचालक र यात्रुमा सडक सुरक्षाप्रति सचेतना बढाएको छ।
कति अवस्थामा चाहिँ हामीले सम्झाइ बुझाइ गरेर अनुशासनको रूपमा उहाँलाई सिकाएर पनि पठाएको छौँ र अर्कोचोटि नगर्ने पनि छ। तर धेरै मात्रामा भएको चाहिँ ओभरलोडलाई पनि कारवाही गरेका छौँ। अघि पनि एउटा पिकअपलाई हामीले कारवाही गर्यो, त्यो चाहिँ यातायातका सरहरूले गर्नुभएको छ। अनि यातायात सरहरूले गर्नेमा यातायात सरहरूले कारवाही गर्ने, नगर्नेमा हामीले गरेका छौँ। अनि यसले चाहिँ केही मात्रामा दुर्घटना न्यूनीकरण हुन्छ कि भन्ने हाम्रो अपेक्षा हो। पहिलाको भन्दा अलिक कम भएको पनि छ अहिले।
संयुक्त अनुगमनमा पहिलो पटक चालक, सहचालक र यात्रुलाई ट्राफिक नियम, सडक सुरक्षा, लामो दूरीमा दुई चालकको आवश्यकता, सिट क्षमता र ओभरलोडबारे सचेत गराइने गरिएको छ। दोस्रो पटक गल्ती दोहोरिएमा मात्रै कारवाही तथा जरिवाना गर्ने नीति अपनाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पाल्पा।